हजुर।
आमामा, चिया खाएर पनि दिइरहेछ। त्यसको फेटा ए बेहुलाको बनाइदिनु भएको दिदीले। दर्शक पनि यही हो है, नगई भएन, बेहुला बेहुली अगाडि पुग्नुपर्छ अरे होइन। हेलो हाई दर्शकवृन्दहरू नमस्ते, स्वागत छ यस युट्युब च्यानलमा। दर्शकवृन्दहरू आज चाहिँ मैले यो सेन्द्राङ भन्ने ठाउँबाट भिडियो स्टार्टिङ गर्दैछु। ब्याकग्राउन्डमा नाइट टाइम छ होइन, रात परिसकेको छ। बिहेको विशेष भिडियो नै यहाँलाई प्रस्तुत गर्न गइरहेको छु होइन। योभन्दा अघिल्लो पार्टमा घरदेखि आएको अनि त्यो छिनामुखबाट यहाँसम्म आएको भिडियो यहाँलाई प्रस्तुत गर्ने देखाइसकेको छु। दर्शकवृन्दहरू अहिले चाहिँ दिउँसोको खानासाना खाइसकियो, त्यस पछाडि गीत बजेर मैले भिडियो खिचिनँ होइन, किनकि कपिराइट इस्यु आउँछ भनेर। सो दर्शकवृन्दहरू अहिले रातको समय छ, बेहुला बेहुली माथि बेहुला है माथि बोलाएको छ, झिकाएको छ हामी जन्तीहरूलाई। सो अब यहाँ गेटबाट छिर्दैछौँ, सबैजना हेर्दै गर्नु होला है। ल दर्शकवृन्दहरू गेटबाट हामी प्रवेश गर्दैछौँ। अहिले साँझ साँझ परेको छ होइन, रातको भिडियो छ, लाइट कम छ एकदमै। अघि बढ्दैछौँ हामी, यहाँ जन्तीहरूलाई बोलाउनु भएर दर्शकवृन्दहरू। साँघुरो छ, घनजङ्गल छ एकदमै है।
कान्छी ओटा मिना ब्रुपा हाम्रो गाउँवासी के ओटा लादिँदा नि मिन्यु नि त
ल दर्शकवृन्दहरू उहाँ चाहिँ बेहुला बेहुलीलाई बेहुलीको आमा बाउले टिका टालो सुरु गर्दै हुनुहुन्छ होइन।
ब्रुपा त धेरै अब
तानेर्न है, तानेर्न।
नचाहियोस् भनेर चाहिँ मैले त्यसो गरिदिएको। लु यता
यता घुम्नु पर्यो बुवाजु।
हजुर।
यतापट्टि
ए यो चाहिँ उल्टो भने है।
हजुर यता घुम्नु पर्यो।
यस्तो होइन, जाँतो दाहिने घुमाएको भनेको यस्तो घुमाएर लान्छ नि, यसरी घुमाएर लान्छ नि। जाँतो घुमाएको हेर्नु त, जाँतो यस्तो घुमायो भने हुन्छ, यसरी नै हो क्या। यसरी जाँतो घुम्दाखेरि मकर पिसिन्छ, यसरी घुमायो भने पिसिँदैन।
ताप रेचनको त जब्बीको पेङबी जब्बीको पेङबी दाहिने दाहिनेमा।
दाहिने
ए हजुर,
हुन्छ बुवाजु र हामी मिलाइदिउँ।
ए हजुर, ए ल ल। त्यतिकै म
अब दक्षिणा बिनु दक्षिणा।
एकैचोटि यो ओके ठिक छ, थोरै थोरै।
छोरा छोरी काका दुईचोटि।
ल है त,
आशीर्वाद चाहिँ मनमा छ।
अलि अलि नअट्ला जस्तो छ आइदिएला, झिक्नु पनि गाह्रो होला फेरि तपाईँ। Right right.
Congratulation.
के छ पर्दैन नामा
तपाईँहरूलाई
बधाई छ है, बधाई छ यो।
कसको पालो गइसक्यो?
तर धेरै बेर त नलाग्ने रहेछ के हो, धेरै बेर त नलाग्ने रहेछ क्या।
नअलिकति अब
हामी चाहिँ यहाँनिर बस्ने ठाउँ टेन्टमा आइपुगेका छौँ। माथि गीत बजाएर कपिराइट इस्यु आउँछ भनेर भिडियो खिचिएन। अब भोलि बिहान अब माथि के के हुन्छ हाम्रो सम्धि जदौ एउटा टिका टालो सकेपछि होइन, जदौ सीमा हेर्छ, अनि त्यो सम्धि जदौको कामकाज थियो त्यो भिडियो।
अब भित्र ऊ चिङ्गुवा हेर्नु पर्यो। अनि लगन त्यतिखेर सिन्दुर पोते हुन्छ।
ए अँ, सिन्दुर पोतेको काम पनि बाँकी थियो।
सिन्दुर पोते पछाडि चाहिँ तपाईँको सम्धि जदो हुन्छ, सम्धि ढोक।
ए सिन्दुर पोते पछाडि भेनाले भन्दै हुनुहुन्छ।
अनि त्यहाँबाट सम्धि ढोक पछाडि अब सक्ने भने बागदत्त के बोल्ने हुन्छ, धितो धारण बोल्ने हुन्छ।
ए अँ, ए धितो धारण बोल्ने, अँ धितो धारण बोल्ने
हजुर, अनि हाम्रो आजको कार्यक्रम सकिन्छ।
सकिन्छ। अनि भोलि बिहान सुरु है। ल त्यति रहेछ।
हजुर, भोलि बिहान फेरि बेहुली माग्नु पर्यो।
कहाँ जानुपर्छ त त्यसो भए है?
अनि साइडमा अब गरेर बेहुली आइसकेपछि टिको टालो हुन्छ बेहुला बेहुलीलाई, अनि त्यहाँबाट बाटो लाग्छ।
ए hello, good morning, next day with continue video blog. दर्शकवृन्दहरू, अहिले चाहिँ बिहान भएको छ होइन। हिजो राति टेन्टमा म सुतेदेखिको भिडियो अहिले नै यहाँनिर प्रेजेन्ट गर्दैछु। आजको बिहे घर चाहिँ यही हो होइन, बिहानै पख पहरमा यता साथीहरू बसिरहनु भएको छ। दर्शकवृन्दहरू, welcome back with continue video. हिजोको भिडियो सँगसँगै होइन, आज हिजो के के भयो के के हुन्थ्यो भन्ने कुरा यहाँलाई जिज्ञासा भएको होला। गीत बजेको हुनाले टिका टालो भइसक्यो। त्यस पछाडि चाहिँ भित्र लगेर सम्धिनीहरूको जदौ, मामाहरूको जदौ हुन्थ्यो। सो त्यसको भिडियो चाहिँ यहाँलाई देखाउन सकिएन किन निन्द्रा पनि लाग्यो होइन, 10-11 भइसकेको थियो। म टेन्टमा आएर सुतिसकेको थिएँ। अनि हाम्रो टेन्ट यस्तो रहेको थियो है, साथीहरू सुतिरहनु भएको छ कहीँ कति होइन। अहिले चाहिँ बिहानको 7:30 जति बज्यो। खै हाम्रो साथीहरू सुतेको देखाइदिउँ न हौ एकताल। खै आमामा चिया खाएर पनि दिइरहेछ बुढाहरूले। खै तेरि ल यो टेन्टमा सुतेको थियो हामी। सुत्यो भने चाहिँ म सुत्यो भने चाहिँ यहाँभित्र मैले चाहिँ गजबको ठाउँ भेटेको थिएँ नि। हाम्रो ज्वाइँ साहब अझै सुतिरहनु भएको छ टेन्ट। ल यता हाम्रो साथीहरू हुनुहुन्छ होइन।
कोङपी बुढा भान्जी र भान्जी र दिदी अझै त्यहाँभित्रै।
उनीहरू चाहिँ यसो
कसको फेटा? ए बेहुलाको बनाइदिनु भएको दिदीले?
बेहुलाहरूलाई होइन उता
कसको?
नयाँ ल्याउने होला, यो त सबै दाग बसिरहेको छ, कालो
कसले
तपाईँले ल्याउनु भएको कि बेहुलाको? यो कान्छाको
कान्छाको
बेहुलाको माथि होला।
अनि अब मिलाएर यतालाई हिजो खाना खाने ठाउँ हिजो त्यहाँनिर। हेरौँ दाजु सन्चै।
सन्च कुशलै भन्दा पनि झन्डै अलिक बिसन्च बिसन्च हो।
ल ठिक छ। बिहान बिहान सन्चो भइएन भने त भरे फेरि घरै पुगिँदैन त नि।
झन्डै लाउनु पाइएन भने त तर लाइँदैन त्यस्तोहरू चाहिँ हल्का फुल्का चाहिँ हो, त्यस्तोमा लाउने चलन पनि छैन अहिलेखेरि।
ल ठिक छ। नलाउनु पनि सुनसान।
हामीले चाहिँ लाउनु पर्ने अनि चाहिँ यसो
सुतेको सुतै भयो कि हाम्रो गुरुहरू त कि कता हो? त्यो गुरुहरू त उठ्नै भएको छैन हाम्रो गाडी। ल दर्शक पनि यही हो है।
देखिँदैन छैन रहेछ। त्यो पारितिरकोहरू डाँडा राम्रो त्यहाँ यता माथितिर मैदान तिमीहरूले देखेन, तर त्यो परैतिर रहेछ।
ल दर्शक बन्धुहरू, हामी चाहिँ अहिले वल्लो डाँडामा यहाँ हाम्रो दाजुसँग आएको छौँ गफ लाउनुलाई। तर राम्रो तुवालोले देखिएन हौ मजाले। यहाँ स्कुल रहेछ है। यो स्कुल कुन स्कुल हो यो?
यता माथि
सिन्द्राङको स्कुल।
सिन्द्राङ यहाँ परको पूर्णे बजार लाग्ने माथिल्लो डाँडामा छ अरे।
ए
त्यहाँको पहिला बुढोहरू लाप्पा खेल्ने, जुङ्गाली खेल्ने, उनीहरूको बजारमा अरे हालेपछि खेल्ने लाप्पा खेल्ने मात्रै आउँथ्यो अरे कि त्यहाँ।
यता।
यो पूर्णे बजारमा चाहिँ।
ए
र त्यो
ल हामी सेन्द्राङ गाउँको डाँडातिर यसो घुमेर आइयो यतातिर। घरमा फेरि पुनः बोलाउन आँट्नु भएको छ अरे यहाँनिर भनेर जाँदैछौँ।
गरौँ
जाउँ हिँडौँ हिँडौँ। ए झरो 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 झरो। ल दर्शकबिनहरू, हामीले चाहिँ खाना खानु बोलाउनु भएको छ बिहानै। सकेसम्म चाँडो भनेको थियौँ हामीले होइन। सो that हामी खाना खान जाँदैछौँ माथि। अब खानासाना खाएर फेरि पुनः कति हुन्छ रित भातको कामहरू। सो पुनः फेरि रिटर्न ब्याक टु छिनामखु। पार्टनरहरूलाई हल्का स्लो मोसनमा। यता हाम्रो गुरु सर माथि। आज त हाम्रै मात्रै टिम भएछ नि त है सबैतिर। ल यता कोङपी बेहुला सबै खाना आयो। ल ल्याउँ है ल्याउँ ल साथी हो, भरे फेरि गइएला बाटोमा भोकालेहरू भन्दा नि घर त जाने नै हो, जानु त।
यसो भनिदिनु न उहाँलाई आज के बार त?
के भन्नुहुन्छ कटआउट गरेको मैले।
शुक्रबारको दिनको चाहिँ, शुक्रबारको दिन चाहिँ अलिक उ गरिन्छ।
ल बेहुलाले हात छोडौँ, ल छोडौँ छोडौँ छोडौँ।
शनिबारको चाहिँ खाइँदैन।
अलिक आइपुगेको छैन
एकछिन चाहिँ बिहिबार चाहिँ जन्मबार, शुक्रबार
यो पनि बङ्गुरै हो।
राग जस्तो छ त दुरुस्तै।
त्यसो भए तपाईँको यो तपाईँलाई मैले रातै खानु पऱ्यो, तपाईँले सेतै खानुहोस्।
अहिले खानु न तपाईँको त।
यहाँ हामीलाई राँगा चाहिँ एलर्जी भएर नि एकदम गाह्रो बनायो क्या।
ल हस्, तपाईँले खतम गर्नुभयो नि। दिउँ साथी हो, दिउँ बजाउँ।
बङ्गुरै रहेछ नि,
हो र
मेरोमा एकदम रातो मात्रै आएको रहेछ।
ए ठिकै छ,
ल लिनुहोस् है त तपाईँले।
हुन्छ।
आफू चाहिँ हेरेको हेरेकै, साथी चाहिँ खाएको खाएकै छ।
खाएको खाएकै गर्ने यस बानी पनि बसिसक्यो अब त।
हामी चाहिँ हाम्रो भाइलाई चाहिँ तिम्रो कामै त्यस्तो परेर अलिक ढुकाइ
सक्दो खाँदौँ न छेउ कुना।
पिसहरू चाहिँ मजासँगले लाइनु भयो।
हाम्रो छोरी चेली खलक यता ल खाँदै हुनुहुन्छ दह्रो उहाँले पनि।
ल खाना आयो हाम्रो पनि।
बेहुली त दिन्छौँ तर एकछिन धैर्य गर्नुपर्छ।
ल दर्शकहरू म पनि खाना खान सुरु गरेँ होइन। एन्टी लाइट परेछ क्या अरे।
अघि ल्याउनु पर्दैन हो, जब राति बुढी साथी भनेर
मासु त अनि कत्रो पिस रहेछ हौ, बिग पिस आएछ नि। बिहान पनि चिल्लो हालेपछि ठिक हुन्छ
खानामा
ग्यास्ट्रिक त।
ए यसले थिचथाच पारिहाल्छ नि भातले, चामलले थिचथाच बनाइहाल्छ नि, ग्यास्ट्रिक स्यास्ट्रिक सबै।
चामलले पुरपार पार्ने हो। वेल दर्शकवृन्दहरू, अब चाहिँ हामी खानासाना खाइसक्यौँ सबैजना। हाम्रो कोङपीहरू माथि जानुभएको छ होइन। अब उहाँहरूले के के चाँजो माँजो यसो मिलाउँदै हुनुहुन्छ होला। यता गाडी पनि साथीहरूले स्टार्ट गरेर तताउँदै हुनुहुन्छ। सबै सुनसान सुनसान जस्तो छ बिहानीको टाइममा होइन। यता ब्याकग्राउन्डमा हाम्रो साथीहरू गफ गरिरहनु भएको छ। माथि सनाई बजिरहेको छ, यो युनिक साउन्ड हिजो पनि यहाँले सुन्नुभयो। अब बेहुली बाहिर निकालेपछि हामी घरतिर लाग्दैछौँ। ल दर्शकवृन्दहरू, अब चाहिँ बेहुली आउनुभयो, तर गीत बजेकोले भएन यो। दर्शकवृन्दहरू, मैले चाहिँ यहाँनिर यो गीत बजिरहेको हुनाले कपिराइट इस्युको कारण भोइस ओभर गर्दैछु। हामी चाहिँ जन्तीहरूलाई उहाँहरूले बिदाई दिइसक्नु भएर घर फर्किने क्रममा यो भिडियो यहाँहरूलाई प्रेजेन्ट गर्दै थियौँ। यसको ओरिजिनल साउन्ड चाहिँ यहाँहरूले देखाउन सुनाउन सकिएन दर्शकवृन्दहरू। यो चाहिँ बेहुला बेहुली जब अन्भाइसक्नुभयो उहाँहरूले, सो त्यस पछाडि हामी सिन्द्राङबाट छिनामुखतर्फ फर्किने क्रममा यहाँहरूलाई प्रेजेन्ट गरेको भिडियो हो। उहाँहरू सबै जन्तीहरू फर्किँदैछौँ र उताबाट बेहुलीको
पृथ्वी नछुटाइकन तपाईँहरूको घरबार गरेर सम्पन्न होस् है। धन्यवाद। ल ज्वाइँ है, कहिलेकाहीँ यसो भेटघाट हुँदाखेरि बोलचाल गर्नुपर्छ। ल हजुरहरू जन्ती राजाहरूलाई सबैलाई नमस्कार है।
यहाँ पनि दर्शकहरू भोइस ओभरै गरेँ। यो चाहिँ जन्तीहरू उहाँले अन्भाइसक्नु भएर लास्ट आवरमा हामी गाडीमा चढ्ने बेलाको भिडियो हो यो। बेहुला बेहुली यसरी सजिनु भएको छ। उहाँको साथीहरू जो जो हुनुहुन्थ्यो लोकन्दे बस्ने उहाँहरूले चाहिँ यहाँ चाहिँ अनि बेहुलीले गाडीलाई पुज्दै हुनुहुन्छ अथवा यसो मनमा सम्झेर केही नहोस् भनेर पूजा आराधना गर्दै हुनुहुन्छ। यसको भिडियो फोन पनि घुम्दै होइन। बेहुलाले चाहिँ घरैबाट गर्दै आउनु हुँदो रहेछ। यो अगाडि भइसकेको हुनाले बेहुलाले चाहिँ गर्नु भएन। सो that बेहुलीले दुइटै गाडीलाई, तल्लो गाडीलाई र माथिल्लो गाडीलाई नै पूजा गर्दै हुनुहुन्छ।
यात्रा हट्टा गरेदेखि टेम्के मयुङ
अनि टेम्के मयुङ गाउँपालिका पुग्नुपर्ने छ यहाँ।
ल जाने तयारीमा जन्तीहरूलाई उहाँले बिदाई गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू। गीतको कारणले गर्दाखेरि समस्या थियो होइन। सामान ल लगाउँ सबै हाम्रो कता कता के के छ।
किरण हजुरहरूलाई एकछिन ल।
ल हजुर बाई बाई सबैजनालाई।
बाई बाई है, बस्नुहोस् ल। लाग्यो दर्शकबिनहरू, अब हाम्रो छिनामखुको यात्रा कति बेला पुगिन्छ होइन। आज अलिक चेपाचेप एकजना थपियो हाम्रो यहाँ,
सबैमा एक एकजना प्रत्येक सिटमा
एकजना मात्रै होइन, यहाँ सबैमा एक एक सिट त्यो सिटमा थपियो।
भनेपछि कतिजना भइयो जम्मा?
10 जना।
10जना फुल। ल अब यसको भारी पुगेछ।
अब चाहिँ कहीँ नरोकी जाने हो, भारी पुगेछ। अब यताकोले जानु दियो पो जाने।
त्यसले जानिदियो पो, त्यो धुलो खुवाइहाल्छ होइन। हामी त बिसाउँदै जाने हो, बिसाएर पनि 5 मिनटमा भेटी त हालिने रहेछ होइन। ल ओके, अब कहाँ पुगिन्छ होइन, त्यहाँको फुटेजहरू यहाँलाई देखाउँदै जानेछौँ। ल बजाउँ बजाउँ गुरु। ल हामी निरन्तर अब अगाडि बढ्दैछौँ। बेहुली गाडी अगाडि कुद्यो, हामी पछाडि पछाडि धुलो खाइदियो हो होइन मजा तालले। अब हिजो अस्ति रेस्ट गर्दै नगई भएन। पछाडि धेरैजना साथीहरू हुनुहुन्छ। मारो बाटोमा बिसाएर मातेर गाँठे गाह्रो भयो त बफिएर। ल बसौँ ल जाउँ, पानी पनि पर्दैछ अलिअलि रहेछ है।
धुलो मर्दा चाहिँ ठिक्क हुन्छ।
ल हामी चाहिँ यहाँ बलौटे बजार आइपुग्यो दर्शक बिनहरू, बल्ल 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 होइन। यता छ हाम्रो बिहेको गाडी परौँ दुइटा मातेर होइन, बल्ल बल्ल आइपुग्यो। बिचबिचको फोटो चाहिँ यहाँलाई देखाउनै पाइएन, गाडीले मातेर एकदम फेसमा होइन भमिट पनि भयो आज चाहिँ भमिट पनि। सो गाह्रो भएकोले गर्दाखेरि अब बाइकमा चाहिँ चढेर जानेवाला भएको छ होइन। पछाडि गाडीमा आउँदै हुनुहुन्छ साथीहरू गाडीमा। अब यहाँदेखि अगाडिको यात्रा यता हो हाम्रो चाहिँ। के बाँकी रह्यो अब हाम्रो?
गुरुजीहरू हराउनु भयो।
ए छिटो भन्दै एकछिन सुत्नु पर्थ्योसम्म चाहिँ। दर्शकबिनहरू म चाहिँ यहाँनिर छिनामखुदेखि उकालो लाग्दैछु फेरि, अस्तिकै उकालो बाटो होइन। अगाडि जाउँ भनेको गाडीले नदिने अगाडि जानु, बेहुला बेहुली अगाडि पुग्नुपर्छ अरे होइन। सो that अब हामी पछाडि नै बस्नुपर्ने भयो, अनि त्यही भएर पछि पछि पछाउँदै ढिलो भइसक्यो होइन। गएको थिइनँ है बाटो लामो भनेर, अनि त्यही भएर गर्दा मातेर लम्फु भइयो, खादियो पनि अलिअलि हल्का। अगाडि अगाडि जाँदैछ दुईवटा गाडीहरू अहिले। यो अगाडिको गुरुजी रहेछ फेरि 15को स्पिडमा पनि कुदाउनु नसक्ने, कम्तीमा पिच बाटोमा त 20-25 त यसो कुदाउनु पर्छ होइन। यस्तै यो पापामा जस्तो कुद्छ होइन बिस्तारै। अहिले म पुऱ्याउनु होला माथि है, बिस्तारै धैर्यताको चालमा छ। अब 1 नम्बर गियर हाल्नुपर्छ यतिको बाटोमा पनि। अनि भनेपछि कुरा कहाँ झिका पुग्यो हो होइन। बाइक तातेर यो पछाडिको त कुदाउँथ्यो होइन, त्यही गाडीमा म चढेको, तर माते कुद्ने हो। अगाडिको वाला नि अलिक ढिलो कुदेपछि के गर्ने, पछाउनै पऱ्यो फेरि। यात्रा यस्तै छ। बाइकबाट ओभरटेक गर्दाखेरि बेहुला बेहुली अगाडि हुनुपर्छ भन्ने मान्यताले गर्दा जस्ट अहिले चाहिँ आइपुग्न लागेको छ हो। अब कहाँनिर रोक्नुहुन्छ, सम्भवतः अस्ति तलबाट र घुमेर गइएको थियो है, गाडी माथि रोक्नुहुन्छ होला घरमा। ए त्यति बाटो त यस्तो छ, घरट्याङ र घुर्ट्याङ है, होइन जन्तीहरू झर्ने बेला भयो। धेरै बेर लाग्दैन दर्शकबिनहरू, वेट वेट वेट, प्रतीक्षा गर्नुहोला, धैर्य गर्नुहोला। हामी आइपुग्यौँ, अब आइ नै सकियो है, धेरै बेर लाग्दैन। सम्भवतः यहीँ यो अगाडि नै गाडी बिसाउनुहुन्छ अथवा गाडी माथि लगे पनि जन्तीहरू यहीँ झर्नुहुन्छ होला। अस्ति त्यहीँ झरेको थियौँ हामी, सो that तपाईँलाई त्यही भनेको है। यति ढिलो हेर्नु न, त्यहाँ म बिसाएर आउँदासम्म यो गाडी यति ढिलो हुन्छ अफरोड हुनु त है, बाटो पनि। अब यो पारिपट्टि नै बिसाएर अस्ति हामी झरेका थियौँ, आज कहाँ हुन्छ है, सम्भवतः यहीँ रहेछ, यहीँ रहेछ। ल ठिक छ, अब गाडी बिसाइयो।
फाइनल्ली। ए टेरिका हो, कता हौ कता, पानी पो पर्यो त हौ यहाँ पता कहाँ हजुर। ए त्यो कान्छाको बिहा खानु गाह्रो पर्यो। ल अरे हो, पानी त साह्रो पर्यो त।
मोबाइल चाहिँ यसरी नै गर्दै भिडियो बनाउँदा भएको कि
अँ यसरी नै मलाई त हाम्रो बुहारी नानीहरू अब हेलमेट चाहिँ टाउकोमै हाल भाइ। फुकाइ पठाएको थियो बेहुलाको।
हजुर। मेरो त खुसी गयो कि बिहान गाडी भएन।
ए सबैजना भिजेर खत्तम भइगयो त, पानी परेर झन् म त बाइकमा आएको लम्फु नै भइहाल्यो नि।
यो जेब्रा चाहिँ
ल हेरौँ है, हेरौँ फेरि अरूको सामान पर्छ र नि। ल जमै जम, पानीले भिजायो, पानीले भिजायो। ल ल हिँड्यो हिँड्यौँ, टाउको अगाडि हिँड्नु पर्यो। ल टाउको कान्छा हिँड्यौँ, हामी लिएर आउँछौँ। भेना एउटा छोडिराख्नुहोस्, म ल्याउँछु। त्यो ऊ चाहिँ छोड्नु न, के अरे यो के हो नाम पनि, जेब्रा चाहिँ गरौँ म तपाईँलाई।
लु होइन, ठिक छ मामा, ठिक छ। अब के गर्ने, यो मान्छेले अब उसले होइन, अब यो भोला मामा र म आउँदै थिएँ, त्यता भेटौँ मैले।
जम जम जम। ए तेरो छाता उड्दै सबै पानीले बेहाल बनायो। ल दर्शकबिनहरू, हामी चाहिँ घरमा आइपुग्यौँ होइन। यहाँ यी घर जन्तीहरू सबै यता छौँ है, माथि है। जन्ती कता छ?
ल भयो ल यतातिर बिस्तारो है,
बिस्तारै बिस्तारै।
बिस्तारो बिस्तारो अस्तेले त्यो फेरि हान्न आँखा फुट्ला, फेरि उ गर्नु लाउनु पर्ला है।
दियो दियो दियो, टाउको फुट्ने गरी नै त्यसका बाजे।
बिस्तारो
हान्यो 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 बिस्तारै।
बिस्तारो है, बिस्तारो ल ल।
दर्शकवृन्दहरू घर आइपुग्यौँ हामी चाहिँ। जन्ती गइयो, भिजियो पनि होइन, बेहाल पनि भयो, गाडीले मातो पनि दुनियाँ दिवाना भयो। अब चाहिँ भिडियो मैले यहीँ एन्डिङ गर्दैछु। अब यहाँ यो पछाडिको भिडियो चाहिँ हाम्रो साहेबुङले घरबाट भिडियो खिच्दै आउँदै आएको छ होइन, त्यो भिडियोबाट नै यहाँहरूलाई कन्टिन्यू देखाउने नै छु, हेर्दै गर्नु होला है त्यसपछिको कन्टिन्यू यात्रा।